होला नि त।
हेलो, जय श्री कृष्ण फ्रम लन्डन।
जय श्री कृष्ण।
जय श्री कृष्ण। हाम्रो सर हुनुहुन्छ यता।
सर होइन,
अनि हामी अहिले यता लन्डनको ग्रिनविच भन्नेतिर छौँ अहिले।
ग्रिनविच होइन, Green Street.
Oh sorry, Greenwich yeah मैले ग्रिनविच कसरी भने ल भन्नु, यो कसरी निकालेको यो कुरा ग्रिनविच भन्ने?
It's Green Street, not a Greenwich. Greenwich. यो कस्तो भने ब्रिटिस एक्सेन्ट र हाम्रो नेप्लिज अमेरिकन एक्सेन्टमा अलिकति फरक पर्दो रहेछ।
हो मैले
हामीले सिक्दै आएको ग्रिनविच भन्ने सिकेको थियौँ, पढ्दाखेरि पनि एक किसिमले ग्रिनविच नै भन्छ,
स्पेलिङ पनि त त्यही छ नि, ग्रिन GREN अनि WITCH।
तर ब्रिटिसहरूले भन्नु पऱ्यो भने ग्रिनिच भन्छ यसलाई।
यो चाहिँ पछाडि हेर्नु, यो पुरा इन्डिया जस्तो छ, पुरा साडी कुर्ता सब देख्नुभयो। अनि मैले भन्नु खोजेँ यहाँ चाहिँ हामीले जो इङ्ग्लिस सिक्यौँ यत्रो, इभन कि आइएल्टिएस पिटी गरेर आयौँ, त्यो सिक्दाखेरि पनि हामीले फरकै सिकेर छौँ जस्तो हुन्छ नि त होइन।
कति फरक कति हामी
अनि हामीले अहिलेसम्म यत्रो यत्रो पढ्यौँ नि त, हामी जस्तो मास्टर डिग्री गर्दासम्म पनि इङ्ग्लिस जुन पढ्यौँ त्यो हाम्रो गलत रहेछ भन्ने लाग्छ यता आउँछ हुन्छ,
कम्प्लिटली
कम्प्लिटली डिफ्रेन्ट। जस्तो धेरै कुराहरूमा जस्तो हामीले जस्तै भन्दाखेरि जस्तै हट वाटर भन्दाखेरि हामी HOT hot WT र वाटर वाटर भन्छ नि त, यता पछाडिको ती दुई चारवटा अक्षरहरू पढ्दैनन् कि, जस्तो हट वाटरलाई पछाडिको टी पढ्दैनन्, हो भन्छन्, हो हो हो
Give me a second भन्छौँ हामी होइन, उनीहरूले गिभ मी सेक त्यस्तो।
गिभ सेक भन्छन् ए त्यो। अनि त्यसपछि अर्को हट वाटरलाई जस्तो WATR water भन्छौँ नि त, हामी वाटर भनेर पढेर आयौँ जस्तो। अनि यतातिर चाहिँ त ह वा भन्छन्, ह वा। यी फर्स्ट फर्स्टमा यिनीहरूले बोलेको नबुझिने भनेको त्यही हो कि दुई चार महिना त केही पनि बुझिन्न। जस्तो यो हामी ग्रिनविच भन्छौँ, यिनी ग्रिनेज भन्छन्। अब ग्रिनेज भनेपछि त अब ओह my God यो के हो के भने भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले पनि यतातिर बुझिन्न। अर्को कुरा जस्तो अर्को एउटा ठाउँको नाम जस्तो हामी म चाहिँ अब हामी भन्नाले म चाहिँ भन्छु, म चाहिँ एउटा लेइचेस्टर भन्थेँ कि त्यसलाई, त्यसको स्पेलिङ चाहिँ के छ भन्छ LEICESTR छ होइन, लेइचेस्टर भन्थेँ कि म त्यसलाई। अब मतलब हुन्छ नि त्यसरी प्रोनाउन्स गर्दाखेरि म आफ्नो हिसाबमा, तर त्यसको नाम त लेस्टर के, यिनीहरू चाहिँ लेस्टर भन्दा रहेछन् कि, यस्तो लेस्टर के यस्तो यस्तो भन्छन् होइन। त्यही भएर पनि यिनीहरूको इङ्ग्लिस हामीले नबुझ्नुको कारण त्यो हो। हामीहरूको चाहिँ अब ग्रिनविचलाई ग्रिनविच भन्ने हुनाले उनीहरू ग्रिनेज भन्नेलाई नबुझ्ने होइन, हामीहरूको चाहिँ उनीहरू नबुझ्ने, उनीहरूको चाहिँ हामी नबुझ्ने भन्ने हुन्छ। यसमा हाम्रो सरको के छ भनाइ?
मेरो केही पनि छैन, त्यही हो। ब्रिटिस एक्सेन्ट चाहिँ अलिक डिफ्रेन्ट छ, भास्ट डिफ्रेन्ट, हामीले सोचेभन्दा धेरै डिफ्रेन्ट छ।
हामीले चाहिँ एकदम के भयो अलि डिफ्रेन्टै सिकेको रहेछौँ अहिलेसम्म, हो कि होइन? एकदम जो सिकेको छ त्यो त कुनै काम कुनै धेरै फरक छ, धेरै यति डिफ्रेन्स छ कि कुनै उनी
हामीले जुन सिक्यौँ त्यो र यहाँ रात दिनको फरक छ क्या। बरु चौधरी भाषा बुझिन्छ, यो बुझिँदैन नि यहाँको। यो
त्यही त। जस्तै यो पछाडिको शब्दहरूलाई जस्तो आरहरू छ, टीहरू छ, पछाडिको यिनीहरू चाहिँ यिनीहरू प्रोनाउन्स गर्दैनन् कि, मतलब हुन्छ नि त्यसलाई साइलेन्ट राखेर बोलिरहेको हुन्छन् यतातिर। जस्तो अट्क्या जस्तो ह ह क या बिचमा अ भनेर, बिचमा आ यस्तो भनेर, बिचमा कुनै उ गर्दाखेरि अ भनेर यस्तो वा, जस्तै वाटरलाई पछाडिको इआरलाई प्रोनाउन्स गर्दैन नि त, वा मात्र ह वा भनिरहेको हुन्छ नि त।
बिचबिचमा अलिअलि अट्का जस्तो गर्छ। हामी काठमाडौँ भन्छौँ, उनीहरू काठमाडौँ भन्छन् होइन। अनि त्यसपछि
जस्तै त्यस्तै यस्तै पछाडिको टिआरलाई चाहिँ हटाइदिएको हुन्छ नि त। अब त्यो त हामी त हट वाटर भन्दाखेरि त वाटर भन्दाखेरि त हामी त हामीले भनेको त ऊ नबुझ्ने भए, तिनीहरू त वा वा भनेका बानी पऱ्यो नि त। त्यस्तो छ कुरा वा भने
बानी चाहिँ उहाँ भनेको पऱ्यो होइन। जस्तो तिनीहरू हामीले भन्नु पऱ्यो भने that one भन्छौँ होइन, उनीहरू दा वान त्यस्तो के हो।
डाउन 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 हो। मैले भन्न खोजेको थिएँ कि पछाडिको जस्तो द्याटमा हामी द्याट भन्छौँ नि त, उनीहरू टिएचए मात्रै पढ्छन् कि पछाडिको त्यो आर टीलाई हटाइदिन्छन्। मैले एउटा भन्न खोजेको के भने चाहिँ यदि त्यो पछाडिको टीलाई हटाउने हो भनेपछि सिएच टिएचए बनाइदिए भइहाल्थ्यो नि त, हामीलाई पनि त सजिलो हुन्थ्यो नि, हो कि नि सर? जस्तो वाटरलाई चाहिँ यदि वा भन्ने हो भने चाहिँ WA बनाइदिए भइहाल्थ्यो नि, हो कि नै? हामी नि वा नै भन्थ्यौँ नि त। तर के भन्ने अब, प्रोनाउन्सिएसन एउटा गर्छन् अनि उता स्पेलिङहरू फरक हुन्छ। हामी चाहिँ स्पेलिङ अनुसार हामी नेपालीहरूले अथवा एसियनहरूले त्यो अनुसार पढेर आएको हुन्छ होइन। त्यही भएर चाहिँ हामी यतातिर नबुझ्नुको खास कारण त्यो हो, यहाँको ब्रिटिस एक्सेन्ट नबुझ्नुको कारण। पहिला पहिला 3 महिना 4 महिनासम्म त केही बुझिन्न, के भन्छन् के भन्छन्, टल्ल पढेर सुन्नु बाहेक अरू केही पनि हुँदैन। यहाँ पछाडि देख्न सक्नुहुन्छ सबै तपाईँहरू यो हामी थोरै अर्को कुरा जोडेँ मैले। यहाँ पछाडि देख्न सक्नुहुन्छ कोही पनि यहाँ देख्नुहुन्छ कहीँ हामी यहाँ लन्डनमा छौँ भन्ने जस्तो फिल भएको छैन नि। हेर्नु न पुरा यहाँ मुस्लिमहरू अनि त्यसपछि हामी यतातिर इन्डियनहरू, यो पाकिस्तानीहरू, अफगानिस्तानबाट भन्नाले प्रायः बङ्गलादेश, पुरा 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 कोही पनि हेर्नु पुरा यहाँ यो चाहिँ हामी।
लन्डन आएको जस्तो फिलै हुँदैन यो त। म एकचोटि इन्डिया गएको थिएँ, इन्डियाको कुन ठाउँ, त्यहाँ अब दिल्लीतिर अथवा मुम्बईतिर एकदम हुन्छ नि, एकदम बिजी एरियामा यस्तै यस्तै मान्छेहरू बढी हुन्छ नि त, त्यस्तै त्यस्तै भाइब हुन्छ कि म यहाँको यत्रो लाखौँ लाखौँ खर्च गरेर यो इन्डियाको कुन ठाउँ आएको जस्तो फिल हुन्छ होइन सर?
के भयो अरे?
हामी यहाँ चाहिँ यो लन्डन आएको जस्तो फिल हुँदैन नि होइन? यो बसले, पछाडिको बसले मात्रै हामी लन्डनमा छौँ भन्ने फिल हुन्छ। हुन त यो इन्डियामा पनि हुन्छ होइन, मुम्बईतिर यो यस्तो बसहरू हुन्छ, तर पनि यहाँ हामी लन्डनमा छौँ भन्ने कुनै भएन। कोही एउटा ब्रिटिस भेटिँदैन यहाँ हेर्नु, अहिलेसम्म यत्रो हिँड्यो हामीबाट एउटा ब्रिटिस भेटिँदैन, एउटा ब्रिटिस भेटिँदैन। पछाडि हेर्नुहोस्, सब कुर्ता लगाएको हुन्छन्, कोही त्यो माथि बुर्खा लगाएको हुन्छन्, सब त्यस्तो हुन्छ, त्यस्तै मान्छे भेटिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला।